ग्याप अप सहित खुलेको मार्केटमा 7 अर्बको कारोबार र त्यसैगरी बुलिस क्यान्डल अनि एकदमै बुलिस सेन्टिमेन्ट। हामी लगानीकर्ताहरूको लागि योभन्दा पोजिटिभ माहौल, योभन्दा पोजिटिभ कुरा चाहिँ अरू के नै हुन सक्छ र? ताकि 2200 को एरियामा पुगिसकेपछि सेलिङ प्रेसर देखिने गरेको थियो योभन्दा अघिल्लो पटक, हामी त्यही एरियातिर आइपुगेका छौँ। तर मार्केटको सेन्टिमेन्ट हामीले हेर्छौँ भने योभन्दा अगाडिका स्विङहरूमा भन्दा एकदमै स्ट्रङ देखिएको छ। खास गरी बजारमा पछिल्लो समय जति पनि ब्याड न्युजहरू रहेका थिए, अहिलेको अवस्थामा ती कुनै पनि ब्याड न्युजहरू रहेका छैनन्, किनकि हामी चाहिँ लगभग लगभग असार मसान्तको अन्तिममा आइपुगेका छौँ, मसान्त नजिकै रहेका छौँ र साताको आज अन्तिम कारोबार दिन पनि रहेको थियो। अब आगामी कारोबार दिन अर्थात् आगामी साताको पहिलो कारोबार दिन र दोस्रो कारोबार दिनमा यदि तपाईहरुले सेयर बिक्री गर्नुहुन्छ भने तापनि त्यो बिक्री गरेको सेयर तपाईहरुले चाहिँ त्यसको पैसा लिएर ब्याज तिर्न चाहिँ पाउनु हुँदैन। भनिसकेपछि एक हिसाबले असार मसान्तको सेलिङ प्रेसर पनि सकिसकेको अवस्था हो। त्यसमाथि ब्याङ्क वित्तीय संस्थाहरूले अब बिस्तारै कर्जा पनि उनीहरूले घटाउन सुरुसार गर्नुपर्नेछ, किनकि कर्जाको ब्याजदर महँगो भएका कारणले गर्दा नै ब्याङ्क वित्तीय संस्थाबाट कर्जाको फ्लो हुन सकिरहेको अवस्था छैन। यतातिर निक्षेपतर्फको हामीले चाहिँ अर्थात् फिक्स्ड डिपोजिटतर्फको ब्याजदर हेर्छौँ भनेदेखि चाहिँ घट्दो ट्रेन्डमा लगभग लगभग बटम नजिकै रहेको छ। अब यही रेन्जतिर नै सस्टेन गर्नेछ त्यो ब्याजदरले, अथवा यो एरियाबाट अथवा यो अहिले 5-7% को चाहिँ जुन ब्याजदर रहेको छ निक्षेपको, त्यहाँबाट पनि अझै तल घट्न सक्ने सम्भावना प्रबल देखिएको छ। अनि त्यस पछाडि चाहिँ अर्को प्रमुख कुरा भनेको चाहिँ राष्ट्र ब्याङ्कले प्रकाशित गर्ने मौद्रिक नीति। मौद्रिक नीतिमा पनि सेयर बजारलाई योभन्दा धेरै कस्नुपर्ने ठाउँहरू चाहिँ देखिएका छैनन्। भनेपछि सबै हाम्रो ब्याड न्युजहरू जति आउनुपर्ने थियो, जति मार्केटमा चाहिँ ब्याड न्युजको कारणले गर्दा घट्नुपर्ने थियो, त्यो सबै कुरा चाहिँ हामीले बेहोरिसकेका छौँ। जति पनि चोटहरू हामीले 3200बाट घट्दै गर्दा 3200 र 1800को रेन्जमा अनि 1800देखि 2200को रेन्जमा जति पटक चाहिँ मार्केट तलमाथि गर्यो, त्यो बिचमा हामीले धेरै पटक राष्ट्र ब्याङ्कबाट होस् हैन, अन्य सरकारबाट होस्, हरेक नीति निर्माण गर्ने ठाउँबाट चाहिँ हामीले त्यस्तो किसिमको चाहिँ राम्रो माहौल चाहिँ प्राप्त गर्न सकेनौँ, राम्रो नीति नियमहरू चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। अब अहिलेको अवस्थामा मार्केटमा के छ भने योभन्दा नराम्रो हुने ठाउँ कुनै पनि छैन हैन। राष्ट्र ब्याङ्कले पनि योभन्दा कडाइ गर्नुपर्ने कुनै ठाउँ नै देखिएको छैन हैन। अन्य कुराहरू हेर्छौँ, ब्याजदरको कुरा हेर्छौँ भनेदेखि एकदमै पोजिटिभ छ। ब्याङ्किङ क्षेत्रमा रहेको तरलताको कुरा गर्छौँ भनेदेखि त्यो पनि एकदमै अब अहिलेको अवस्थामा ठिकठाक नै देखिएको छ। यो सबै कुरा हेर्दै गर्दा बिस्तारै बिस्तारै मार्केट चाहिँ एकदमै पोजिटिभ रहेको छ। अनि त्यसको हामीले सङ्केत चाहिँ स्टक मार्केटबाट चाहिँ पाएका छौँ कि कुनै पनि देशको हरेक क्षेत्र, अर्थतन्त्रको हरेक क्षेत्रहरू चाहिँ सुधार हुँदैछ, अर्थतन्त्र चलायमान हुँदैछ भने त्यसको पहिलो सूचक भनेको चाहिँ स्टक मार्केट रहने गर्दछ, सेयर बजार रहने गर्दछ। हामीले त्यो कुरा चाहिँ अहिलेको मार्केटमा देखेका छौँ र मार्केट एकदमै बुलिस फेजमा चलिरहेको छ, एकदमै स्ट्रङ बुलिस रहेको छ। रेजिस्टेन्सको एरियामा पुगेर यसरी ग्याप अप सहित मार्केट बढ्नुलाई चाहिँ हामीले एक हिसाबले पोजिटिभ मान्न सकिन्छ। कतिपय साथीहरूले अब ग्याप अप हो, ग्याप अप चाहिँ फिल गर्न झर्छ मार्केट भन्ने पनि लागेको हुन सक्छ हैन। सबै अवस्थामा ग्याप अपहरू फिल नगर्न पनि सक्छ, हो करेक्सन आउला, यो मध्येबाट एक दुईवटा ग्याप अपहरू चाहिँ फिल होला, त्यो छुट्टै कुरा भयो। तर यसरी रेजिस्टेन्सको एरियामा पुगेर मेजर रेजिस्टेन्सको एरिया नजिकै यसरी ग्याप अप हुँदै मार्केट बढ्नु भनेको मार्केटको सेन्टिमेन्ट चाहिँ ओभरअलमा एकदमै पोजिटिभ हुनु हो। आगामी साताको मार्केट कस्तो रहने गर्दछ अनि आगामी सातामा हामीले बजारमा के गर्ने, ट्रेडको लागि अब कुन सेक्टरमा हामीले आँखा लगाउने अनि त्यसै गरी कस्ता स्टकमा हामी जहिले पनि जोगिनु पर्ने हुन्छ। यो होइन कि मार्केट बढ्दै गर्दा हामीले सबै स्टकबाट कमाउँछौँ भन्ने हुँदैन। मार्केट बढ्दै गर्दा कतिपय स्टकहरूमा चाहिँ गिरावट भइरहेको हुन्छ, त्यस्ता खाले स्टकमा चाहिँ हामी जोगिनुपर्छ हैन। ट्रेडको लागि हाम्रो आगामी साताको लागि चाहिँ कस्तो किसिमको रणनीति रहने गर्दछ त्यो डिटेलमा चाहिँ हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। अनि ब्याङ्किङ सेक्टरको पर्फर्मेन्स पनि आजको दिनमा राम्रै नै देखियो, अदर सेक्टरले पनि राम्रै नै पर्फर्मेन्स दिएको छ, हाइड्रो पावर सेक्टर पनि ठिकठाकै चलेको छ। यो सबै सेक्टरको बारेमा चाहिँ हामीले हेर्ने प्रयास गर्नेछौँ, समग्रमा नेप्सेको अवस्था बुझ्ने प्रयास गर्नेछौँ र त्यसैगरी आगामी साता अलिकति महत्त्वपूर्ण रहने गर्दछ। आगामी साताको पहिलो कारोबार दिन नै बजारको लागि अत्यन्तै महत्त्वपूर्ण रहन सक्दछ हैन। त्यस कारणले गर्दा चाहिँ आगामी सातामा चाहिँ हामीले के गर्ने, बजारमा के नगर्ने डिटेलमा चर्चा गर्नेछौँ आजको यो भिडियोमा। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ, सेयर बजारको बारेमा तपाईहरुलाई जान्न मन छ भनेदेखि चाहिँ तपाईहरुले पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई चाहिँ क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले चाहिँ हामी चर्चा गरौँ नेप्सेको बारेमा चाहिँ आज दिनभरिको अवस्था के कस्तो रह्यो त भन्ने विषयमा है। नेप्सेको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ हिजो अस्तिको कारोबार दिनमा जे भएको थियो आज पनि त्यही नै भएको छ। मार्केट हेर्नुहुन्छ भने सुरुवाती अवस्थामा बढ्यो हैन, 11 11:30 बजेदेखि बढ्न सुरु गरेको मार्केट लगभग लगभग 12:30 बजेसम्म बढ्यो। अनि त्यो टाइम फ्रेममा हामीले 2200 लगभग लगभग 4-5 सम्म पुगेको मार्केट चाहिँ देखेको हो। अनि त्यस पछाडि 12:30 बजेदेखि लगभग लगभग तपाईहरुले हेर्नुहुन्छ भनेदेखि चाहिँ 2:35सम्म चाहिँ मार्केट त्यही रेन्जमा चाहिँ के भयो त, थोरै करेक्सन भयो, थोरै बढ्न खोज्यो, फेरि करेक्सन भयो। इन्ट्राडेमा चाहिँ एक किसिमले चाहिँ करेक्सन नै भयो भनेर पनि बुझ्न सकिन्छ, जुन एकदमै हेल्दी हो क्या मार्केटमा। यसरी इन्ट्राडेमा करेक्सन, जबकि ग्याप अप सहित मार्केट बढिरहेको छ, मार्केटमा चाहिँ क्यान्डल वाइजमा करेक्सन देखिएको छैन, मार्केट चाहिँ घट्न मानिरहेको छैन भने त्यो मार्केटमा चाहिँ इन्ट्राडेमा करेक्सन हुन्छ भने त्यसलाई चाहिँ हामीले पोजिटिभ लिनुपर्छ कि त्यो कुरा चाहिँ हामीले हिजो अस्ति र आजको मार्केटमा पनि देखेका छौँ। किनकि कहीँ न कहीँ मार्केट बढ्दै गर्दा प्रफिट बुक पनि हुनु पर्यो, प्रफिट बुक भइसकेपछि फेरि मार्केटमा डिमान्ड पनि देखिनु पर्यो हैन। त्यस कारणले गर्दा चाहिँ मार्केट एकदमै पोजिटिभ रहेको छ र हामीले अन्तिमको लगभग लगभग 25 मिनटमा चाहिँ 2190बाट 2204 सम्म पुगेको चाहिँ देख्न सक्छौँ मार्केट। यो भनेको चाहिँ अब एउटा बुलिस सिग्नल हो के मार्केटमा चाहिँ बुलको सङ्केत चाहिँ हामीले यसरी पनि थाहा पाउने गर्दछौँ, किनकि सुरुवाती अवस्थामा त मार्केट पोजिटिभ नै रहने गर्दछ, मार्केट बढ्ने गर्दछ। किनकि आज मार्केट बढेको छ भनिसकेपछि भोलि पनि खुल्ने बित्तिकै मार्केट चाहिँ केही न केही बढ्छ नै हैन। सुरुदेखि नै मार्केट घट्दैन के हैन, सुरुमा केही अङ्क चाहिँ प्रि ओपन सेसनमा होस् अथवा प्रि ओपन सेसन पछाडि होस् केही न केही मार्केट चाहिँ पोजिटिभ हुन्छ। अनि त्यस पछाडि के हुन्छ भने त्यस पछाडि मार्केटमा चाहिँ अलिकति अङ्क माथि गइसकेपछि प्रफिट बुक चल्ने गर्दछ। इन्ट्राडेमा चाहिँ बाहिर र सेलरहरू बिच चाहिँ त्यो कम्पिटिसन जारी रहन्छ कि प्रफिट बुक गर्ने पनि हुन्छन्, अनि त्यहाँनिर चाहिँ डिल गरेर सस्तोमा खरिद गर्न चाहनेहरू पनि हुन्छन्। अनि त्यो क्रम चाहिँ चलिसकेपछि अन्तिम समयमा लगभग लगभग मार्केटमा चाहिँ ल अब 1 घन्टा अथवा आधी घन्टा बाँकी छ मार्केट क्लोज हुन भन्ने चाहिँ लगानीकर्ताहरूले सोच्छन्। त्यस पछाडि उनीहरूले के गर्छन् त त्यो माथितिरको अर्डरहरू चाहिँ सबै खाँदै खाँदै जान्छन् के। त्यस कारणले गर्दा अन्तिम समयमा चाहिँ मार्केट बढ्ने गरेको चाहिँ हामीले यस्तो बुलिस मार्केटमा चाहिँ देख्छौँ। अब एक हिसाबले दिउँसभरि चाहिँ मार्केट ओहो आज चाहिँ करेक्सन हुन्छ कि भन्ने जस्तो चाहिँ हामीले सोचेका हुन्छौँ, तर अन्तिममा मार्केट के भइदिन्छ त एकदमै राम्रो तरिकाले चाहिँ बढेर बन्द भइदिन्छ। यो भनेको चाहिँ एउटा बुलिस मार्केटको चाहिँ सङ्केत हो। त्यस कारणले गर्दा यदि मार्केट बुलिस छ कि छैन, मार्केटको सेन्टिमेन्ट कस्तो छ, कस्तो चलिरहेको छ भन्ने कुरा चाहिँ तपाईँले हेर्नको लागि इन्ट्राडे मार्केटमा चाहिँ तपाईँले यसरी पनि थाहा पाउन सक्नुहुन्छ, जुन कुरा हामीले विगत 3-4 कारोबार दिनदेखि निरन्तर चाहिँ देख्दै आएका छौँ है त। र त्यसै गरी अब इन्भेस्टरहरूको सेन्टिमेन्ट हेर्छौँ भने आज बुलिस सेन्टिमेन्ट मार्केटमा चाहिँ देखिएको छ। आज 11 जुलाई अनुसार चाहिँ 2204मा नेप्से अहिले रहेको छ। आजको डेली गेन हेर्नुहुन्छ भने 1.34% हो र 29.21 अङ्कले चाहिँ मार्केट बढेको छ। अब यहाँनिर 1.34%ले नेप्से बढेको छ। अब यो 1.34%ले नेप्से बढ्दा तपाईँको पोर्टफोलियो चाहिँ कति प्रतिशतले बढ्यो त? पक्कै पनि योभन्दा चाहिँ बढीले तपाईँको पोर्टफोलियो चाहिँ बढ्नुपर्छ। यदि त्यस्तो भएको अवस्थामा तपाईँको पोर्टफोलियो चाहिँ सही छ। यदि होइन मार्केट चाहिँ बढेको छ, तपाईँको पोर्टफोलियो चाहिँ घटेको छ भने त्यसलाई चाहिँ तपाईँले सन्तुलित गरेर लैजानु पर्यो। मैले हिजो अस्तिकै दिनमा पनि भनेको छु नि, सबै सेक्टरबाट चाहिँ तपाईँहरूले स्क्रिप्टहरू चाहिँ हेर्न सक्नु पर्यो हैन। त्यसको बारेमा डिटेलली मलाई चाहिँ राम्रो लागेका केही स्टक हैन, लङ टर्मको हिसाबले होस् अथवा ट्रेडको हिसाबले होस्, सर्ट टर्ममा खेल्नको लागि होस्, त्यस्ता खाले स्क्रिप्टको बारेमा भिडियो अब भोलि पर्सि बिदा छ हैन, त्यसको बारेमा चाहिँ हेरौँला हैन। र त्यस पछाडि चाहिँ अब आज 7 अर्बको कारोबार चाहिँ देखिएको छ मार्केटमा। यो भनेको चाहिँ एकदमै पोजिटिभ कुरा हो कि, किनकि मेजर रेजिस्टेन्सको एरियामा हामीले चाहिँ 7-8 अर्बको टर्नओभर त देख्नु पर्यो हैन। 7-8 अर्बको भोल्युम आउँछ, मेजर रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट दिन्छ मार्केटले भने पो हामी चाहिँ अझै मार्केटप्रति पोजिटिभ हुन सकिन्छ त। जब रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिन गइरहेको छ मार्केट अनि मार्केटमा टर्नओभर बढ्नुको साटो घटिरहेको छ भने त्यो मार्केट चाहिँ माथि गएर सस्टेन गर्न चाहिँ सक्दैन। त्यस कारणले गर्दा आज हामीले कारोबार रकमबाट पनि राम्रो सपोर्ट पाएका छौँ। आज 155 स्टक चाहिँ पोजिटिभ रहे, 11 स्टक चाहिँ न्युट्रल र त्यसै गरी 78 स्टक चाहिँ हामीले नेगेटिभ देख्न सक्छौँ। र त्यसै गरी अब आज सर्वाधिक बढ्नेमा बिएचएल पहिलो नम्बरमा देखियो, जेएफएल दोस्रोमा छ, अनि त्यसै गरी PMLI, SMFBS, MBJC, SBL, Mandu, MHNL, SGHC, SPDL लगायतलाई चाहिँ देख्न सकिन्छ। समाज लघुवित्त, SDL, BSL, GFCL, ANLB, BNT, CYCL, MKJC, MLBSL अनि त्यसै गरी एसएबिएसएल र जीएलबिएसएल लगायतको चाहिँ सर्वाधिक प्रतिशतको आधारमा चाहिँ मूल्यमा गिरावट भएको छ। CHDC, GBIME promoter, HRL, SGIC अनि त्यसै गरी एनआरएन, जेएफएल, एसडिसी, एमबिजेसी, युएआइएल र एमइएन लगायतका कम्पनीको चाहिँ सर्वाधिक रकमको सेयर कारोबार चाहिँ आज भएको छ। अब यो ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ हामीले लगभग ओभरअलमा हेर्ने हो भने एकदमै बुलिस सेन्टिमेन्ट चाहिँ देख्न सक्छौँ। अब आरएसआई हेर्ने हो भने आरएसआई चाहिँ सेलमा पुगेको छ। आरएसआई सेलमा किन पुग्यो, मार्केट बढ्दै गर्दा पनि आरएसआईले चाहिँ किन सेल दियो भन्ने पनि तपाईँहरूको प्रश्न रहन सक्छ। त्यसलाई चाहिँ म चार्टमा तपाईँहरूलाई क्लियर गरिदिनेवाला छु। एमएसिडी बाई नै रहेको छ, स्टक आरएसआईमा पनि सेल आएको छ हैन। अनि त्यसै गरी यतातिर हेर्ने हो भनेदेखि चाहिँ अब यो ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ हामीले सबैमा ओभरअलमा चाहिँ बाई नै भ्यालिड भएको देख्न सक्छौँ। अब R1 अर्थात् रेजिस्टेन्स चाहिँ 2211मा पहिलो रहेको छ, पिभोट पोइन्ट अनुसार हो यो। अनि 2218मा दोस्रो र 2231मा चाहिँ तेस्रो रेजिस्टेन्स चाहिँ रहेको छ पिभोट लेभल अनुसार। र सपोर्ट हेर्छौँ भने 2191, 2178 र 2171मा चाहिँ तेस्रो सपोर्ट चाहिँ देखिएको छ। अब सेक्टर वाइज आज कुन सेक्टरले चाहिँ राम्रो पर्फर्मेन्स दियो त भनेर हामीले हेर्नुपर्दा लाइफ इन्सुरेन्स राम्रो बढ्यो, ब्याङ्किङ सेक्टरले पनि आजको मार्केटलाई लिड गर्यो, म्युचुअल फन्डमा धेरै समय पछाडि हामीले वृद्धि देख्न पाइयो, अनि अदर सेक्टरले पनि राम्रो पर्फर्मेन्स दिएको छ, अनि त्यसै गरी हाइड्रो पावर पनि राम्रो बढेको छ। त्यसबाहेक अन्य सेक्टर हेर्ने हो भने दुईवटा सेक्टरमा करेक्सन आएको छ, अन्य बढ्ने सेक्टरहरूमा पनि नेप्सेभन्दा चाहिँ कम बढ्न पुगेका छन् है त। र त्यसै गरी अब चार्टतर्फ जाउँ है त। चार्टतर्फ जानुपर्दा हामी इलियट वेभ अनुसार हेरौँ है त। इलियट वेभ अनुसार यो नेप्से अल्फामा चाहिँ अटो जेनेरेट हुने गर्दछ इलियट वेभ। तपाईँहरूले पक्कै पनि लिनुभएको छ भने तपाईँहरूलाई यसको बारेमा थाहा होला, मैले बारम्बार चर्चा पनि गर्ने गर्दछु। अब यहाँनिर चाहिँ हामीले इलियट वेभको यदि थ्योरी तपाईँहरूले फलो गर्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो फिचर्स चाहिँ एउटा चाहिँ राम्रो हुनसक्छ, उपयोगी हुनसक्छ, तपाईँहरूको टाइम चाहिँ बच्न सक्छ हैन। अब यहाँनिर चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ माइनर वेभ अनुसार चाहिँ कमसेकम पनि मार्केट बढेर 2500 हाराहारीसम्म चाहिँ पुग्न सक्ने भनेर चाहिँ यसले देखाएको छ। अब यहाँनिर 2500 चाहिँ डाइरेक्ट पुग्ने होइन हैन, 2500 डाइरेक्ट पुग्ने होइन हैन। अब बीचबीचमा करेक्सन केही देखिन सक्छन्, जस्तो कि यहाँबाट बढ्दै गर्दा 1950बाट बढ्दै गर्दा चाहिँ डाइरेक्ट यसले चाहिँ 2500सम्म देखाएको थियो, तर त्यो बिचमा चाहिँ के भयो त एउटा राम्रै नै करेक्सन भयो हैन। त्यस पछाडि फेरि मार्केट बढ्यो, यो एरियालाई चाहिँ ब्रेकआउट दिएर माथि गएको छ। अब केही माथि पुगिसकेपछि फेरि थोरै करेक्सन आउला, त्यो स्वाभाविक हो होइन। तर यो नेप्सेमा चाहिँ हामीले हेर्ने हो भने अब लगभग लगभग हामीले 2400-2500सम्मको टार्गेट चाहिँ राख्न सक्ने भनेर चाहिँ यहाँनिर इलियट वेभबाट चाहिँ हामीले हेर्न सकिन्छ। यसमा तपाईँले अन्य स्टकहरूको पनि स्टक वाइज पनि हेर्न सक्नुहुन्छ, तपाईँले ट्राई चाहिँ गर्न सक्नुहुन्छ है त यसको बारेमा पनि। र अब यहाँनिर हामी चार्टतर्फ जाने हो र यहाँनिर चाहिँ अन्य कुराहरू पनि हेरौँ है त। जस्तो कि अब एसएमसी अल्गो अनुसार हेर्ने हो भने अब अहिलेको एरिया जुन मार्केट चाहिँ अहिले चलिरहेको छ त्यो भनेको चाहिँ एउटा बियरिस अर्डर ब्लकको एरिया हो हैन। बियरिस अर्डर ब्लक किन भनेदेखि चाहिँ बारम्बार यो एरियामा आएर चाहिँ मार्केट के हुने गरेको छ त झर्ने गरेको छ। एसएमसी अर्थात् स्मार्ट मनीले चाहिँ यो एरियामा पुगिसकेपछि चाहिँ सप्लाई दिने गरेको र तल्लो रेन्जमा आइपुग्दा चाहिँ डिमान्ड क्रिएट हुने गरेको। स्मार्ट मनीले यो रेन्जमा चाहिँ बाई गर्ने, यो रेन्जमा पुगिसकेपछि चाहिँ सेल गर्ने गरेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। तर अब यहाँनिर हेर्ने हो भने यो विक I हो होइन, यो विक I चाहिँ तोडिन सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। त्यस कारणले गर्दा अब मेजर रेजिस्टेन्सको एरियामा छ मार्केट होइन, मेजर रेजिस्टेन्सको एरियामा हुँदै गर्दा हामी ट्रेडको लागि हेर्छौँ भनेदेखि चाहिँ अलिकति ध्यान दिनुपर्छ। तर ट्रेडको लागि हामीले ध्यान दिने कस्ता स्टकमा भन्दा चाहिँ जुन एकदमै तेजीका साथमा माथि बढिरहेका छन् होइन, जुनमा चाहिँ हामीले हेर्दै गर्दा पाराबोलिक तरिकाले चाहिँ मार्केट घट्दै गर्दा पनि बढेका, अहिलेको अवस्थामा पनि बढिरहेका त्यस्ता खाले स्टकहरू चाहिँ हुन सक्छन्। ती स्टकमा चाहिँ तपाईँले अलिकति विचार चाहिँ पुर्याउनुपर्छ। त्यस्ता खाले स्टकमा तपाईँले प्रफिट बुक गर्दा पनि खासै फरक पर्दैन, पार्सियल्ली प्रफिट बुक गर्दै जान सक्नुहुन्छ, किनकि मार्केट बढ्छ भन्दैमा तिनी स्टक सधैँभरि बढ्छन् भन्ने चाहिँ हुँदैन कि। यदि तपाईँहरूलाई त्यस्तो खाले भ्रम रहेको छ भने त्यो भ्रमलाई चाहिँ त्याग्नु होला, किनकि मार्केट घट्दै गर्दा बढेका मार्केट बढ्दै गर्दा चाहिँ घट्न पनि सक्छन्, हैन। त्यस कारणले गर्दा चाहिँ तपाईँले यदि राम्रो प्रफिट छ, हैन, रेगुलर बढिरहेको छ, लगभग लगभग यो 1.5-2 महिनाको टाइम फ्रेममा चाहिँ 100% हाराहारीमै चढिसकेका छन्, तपाईँहरूलाई राम्रै प्रफिट छ भने तपाईँले सबै प्रफिट बुक गर्नु पनि परेन, पार्सियल्ली त्यस्ता स्टकमा चाहिँ प्रफिट बुक चाहिँ गर्दै जानु होला। होइन भने त्यो करेक्सन हुन थालिसकेपछि त्यो तपाईँहरूको नाफा चाहिँ एकैपटक घाटामा परिणत हुन चाहिँ मार्केटमा टाइम लाग्दैन, किनकि मार्केट भनेको चाहिँ एकदमै निर्दयी हुन्छ। तपाईँले टाइममा इन्ट्री गर्नुहुन्छ, टाइममा इन्ट्री गरिसकेपछि एक्जिट गर्न पनि तपाईँले चाहिँ टाइममा सक्नुपर्छ के। इन्ट्री गर्न त तपाईँहरूलाई 100 पटक मौका दिन्छ, तर बिक्री गर्ने मौका चाहिँ तपाईँहरूलाई धेरै पटक नआउन सक्छ। त्यस कारणले गर्दा बिक्री गर्न पनि हामीले चाहिँ जान्नुपर्छ। नाफा मात्रै हेरेर बस्यो, बढिरहेको छ भन्यो होइन, अनि त्यस्ता खाले स्टकमा चाहिँ जब अपरेटरले बिक्री गर्न थाल्छन् त्यसपछि चाहिँ उनीहरूको सेलिङ प्रेसरले गर्दा चाहिँ त्यो प्राइस चाहिँ डाउन हुन सक्छ। त्यस कारणले गर्दा अब लो क्याप स्टक अलिकति धेरै नै चढिसकेका स्टकमा नयाँ ट्रेड त हामीले लिने हुँदै होइन, होइन, तर आफूसँग छ भने पनि पार्सियल्ली प्रफिट बुक गर्दै चाहिँ जानुपर्छ। अनि थोरै तल्लो लेभलमा आएर करेक्सन भएपछि अथवा एक लेभलमा चाहिँ साइडवेज भएर बसिसके पछाडि अनि फेरि अवस्था हेरेर हामी तिनै स्टकमा चाहिँ जान पनि सकिन्छ के। त्यस कारणले गर्दा चाहिँ त्यो कुराको बारेमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब भोल्युमको कुरा गर्ने हो भने एभरेज भोल्युम जम्मा 4 अर्ब 81 करोड छ, हैन। अहिले हामीले मार्केटमा लगभग लगभग 7 अर्बको भोल्युम चाहिँ आज देखेका छौँ, जुन एकदमै पोजिटिभ कुरा हो। भोल्युमले पनि राम्रो साथ चाहिँ हामीलाई आजको मार्केटमा दिएको छ। र त्यसै गरी यहाँनिर चाहिँ हामीले अन्य इन्डिकेटर जस्तो कि आरएसआई अनुसार हामीले हेर्छौँ भने आरएसआई चाहिँ 75मा छ। अब आरएसआई 75मा छँदा चाहिँ किन सेल आयो भनेर तपाईँले भन्नुहोला। आरएसआई चाहिँ यो 70 भन्दा माथि गइसकेपछि ओभरबट जोन हो, यो रेन्जमा पुगिसकेपछि सेयर खरिद चाहिँ गर्नतर्फ नलाग्ने कि भनेर चाहिँ आरएसआईले भन्ने गर्दछ, हैन। आरएसआई 75मा पुगिसकेपछि मार्केटमा चाहिँ अब हामीले खरिदतर्फ भन्दा पनि बिक्रीतर्फ चाहिँ जोड दिनुपर्छ भनेर चाहिँ यो इन्डिकेटरले भन्ने गर्दछ। तर बुलिस मार्केटमा चाहिँ 75 पुगेको आरएसआई हैन, 75 पुगिसकेपछि करेक्सन हुनुपर्छ, घट्नुपर्छ, अब मार्केट बढ्दै बढ्दैन भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दा अब हामीले नेप्सेलाई हेर्ने हैन, अनि त्यस पछाडि समग्रमा सब इन्डेक्सलाई हेर्ने, अनि सब इन्डेक्सभित्र गएर पनि तपाईँहरूले चाहिँ सेक्टर स्टकहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ नेप्सेलाई मात्रै हेरेर भन्दा पनि अब ओभरअल तपाईँहरूको चाहिँ कुन सेक्टरमा ट्रेड लिनुभएको छ, कुन स्क्रिप्टमा चाहिँ ट्रेड लिनुभएको छ, त्यसको अवस्था के छ, के मार्केट बढ्दै गर्दा पनि घटेको अथवा भर्खरै मात्रै मुभ सुरु हुन लागेको पो छ कि, त्यो कुरा चाहिँ ख्याल राख्नुपर्छ। यो होइन कि नेप्सेको आरएसआई चाहिँ 75 छ अनि तपाईँहरूसँग भएको स्क्रिप्टको आरएसआई भर्खरै 60-62 मात्रै छ भने तपाईँले त्यस्तोमा चाहिँ वेट गर्न सक्नुहुन्छ हैन। अब नेप्सेमा चाहिँ करेक्सन हुँदै गर्दा पनि त्यस्तो खाले स्क्रिप्टहरू चाहिँ बढ्न सक्ने सम्भावना पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामीले अन्य केही इन्डिकेटरको प्रयोग गरेर पनि हेर्न सक्छौँ हैन। तर अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ आरएसआई चाहिँ अलिकति ओभरबट जोनमा पुगेको छ। 75 आरएसआई पुग्दैमा चाहिँ मार्केट बढ्नदेखि रोकिने हैन, मार्केट चाहिँ घटि नै हाल्ने भन्ने चाहिँ हुँदैन। यो 75बाट बढेर 80-85सम्म पनि पुग्न सक्छ। त्यस कारणले गर्दा आरएसआई 75 पुग्यो भन्दैमा चाहिँ हामी बढी आत्तिनुपर्ने अवस्था पनि हुँदैन हैन। आरएसआई फेरि 75बाट चाहिँ घटेर 60-62तिर आएर फेरि 70-75 पुगिदिन सक्छ। त्यस कारणले गर्दा चाहिँ बढी एउटा इन्डिकेटरलाई मात्रै हामी हेरेर चाहिँ बढी के हुनुहुन्न त, डिसिजन चाहिँ गर्नुहुन्न है त। अब आरएसआई 75 पुगेको छ, एकदमै राम्रो बुलिस सेन्टिमेन्ट छ हैन, ओभरबट जोन हो। यही कुरा चाहिँ हामीले स्टकमा देख्थ्यौँ भने अलिकति सतर्क हामी पक्कै पनि हुनुपर्थ्यो, तर इन्डेक्समा देखिएको छ। सो तपाईँहरूको स्क्रिप्टमा चाहिँ कस्तो अवस्था छ त्यो कुरा चाहिँ फलो गरेर मात्रै बाइसेलको डिसिजन चाहिँ लिनु होला है त। अब यहीँनिर हामीले चाहिँ बोलिन्जर ब्यान्ड हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्दै गर्दा अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ लगभग लगभग ब्यान्डको माथिल्लो माथिल्लो भागतिर चाहिँ पुगेको छ हैन। ब्यान्डभन्दा माथि माथि क्यान्डल चाहिँ जान खोजेको अवस्था छ। अब आगामी सन्डे मन्डे मार्केट बढ्यो भनेदेखि चाहिँ एक लेभलमा हामीले प्रफिट बुक चाहिँ पक्कै पनि गर्नुपर्छ। र अब अहिलेको अवस्थामा यदि करेक्सन हुन्छ भने पनि त्यो करेक्सन चाहिँ हेल्दी करेक्सन हो। त्यस पछाडि चाहिँ मार्केट बढेर केही न केही चाहिँ माथिल्लो रेन्जसम्म चाहिँ पुग्न सक्छ भनेर चाहिँ हामीले सहजैसँग बोलिन्जर ब्यान्डबाट पनि अनुमान चाहिँ गर्न सकिन्छ। अब यो बोलिन्जर ब्यान्डबाट हामीले हेर्ने हो भने यदि अप्पर ब्यान्डबाट घट्यो मार्केट भनेदेखि चाहिँ मिड ब्यान्डमा आएर ठोकिएर मिड ब्यान्डमा सपोर्ट बनाएर फेरि माथितिर चाहिँ बढेर जान सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा चाहिँ यदि तपाईँले एकदमै छोटो टाइम फ्रेममा हो भने त अब तपाईँले त्यही अनुसार चल्नुपर्छ। अलिकति मिड टर्म लङ टर्मको लागि हो भनेदेखि चाहिँ यो आगामी दिनको करेक्सन यताउतालाई लिएर चाहिँ बढी आत्तिनु चाहिँ पर्दैन भन्छु म चाहिँ है त। एमएसिडीमा हेर्ने हो भनेदेखि चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ एकदमै प्यारलल भएर माथितिर गइरहेका छन् हैन। यसमा पनि आत्तिनुपर्ने कुनै पनि कुरा छैन। अब यो मोमेन्टम इन्डिकेटर हो, मोमेन्टम एकदमै स्ट्रङ देखिएको छ भनिसकेपछि तत्कालको लागि हामी मार्केटप्रति अझै पनि त्यति साह्रै नेगेटिभ हुनुपर्ने अवस्था छैन। समग्रमा मार्केट पोजिटिभ छ, एकदमै बुलिस फेजमा छ हैन। अब यदि आगामी कारोबार दिनमा चाहिँ यो 2200 को एरियालाई चाहिँ हैन 2278 77 78 को रेन्जलाई चाहिँ तोडेर यदि मार्केट चाहिँ माथितिर सस्टेन गर्छ भनेदेखि त्यसपछि चाहिँ हामीले फर्केर 1800 को रेन्जलाई चाहिँ हेर्नु चाहिँ पर्दैन है त। त्यस कारणले गर्दा चाहिँ हाम्रो की लेभल, हाम्रो लागि महत्त्वपूर्ण बिन्दु भनेको चाहिँ एउटा अब यही नै हो। यदि यो बिन्दुमा चाहिँ कसरी मार्केटले रियाक्ट गर्छ, फेरि पनि त्यही बिन्दुमा पुगेर मार्केट चाहिँ तलतिर झर्छ कि अथवा त्यो बिन्दुलाई चाहिँ यसरी नै अहिले जसरी ग्याप अप सहित मार्केट बढेको छ त्यसरी ग्याप अप सहित ब्रेकआउट पो दिन्छ कि, त्यो कुरा चाहिँ हामीले आगामी दिनमा चाहिँ हेर्नुपर्ने हुन्छ। जुन तरिकाको अहिलेको मार्केट देखिएको छ, जुन तरिकाले मार्केट अहिले बढिरहेको छ, यो पक्कै पनि यो हेर्दै गर्दा चाहिँ मार्केट यो एरियालाई चाहिँ यसपटक ब्रेकआउट चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। सो तपाईँहरूको आफ्नो विचार के छ कमेन्टमा तपाईँहरूले चाहिँ बताउन सक्नुहुन्छ। र हामीले चाहिँ एउटा ट्रेडिङ सेक्टरको बारे, सरी ट्रेडिङ अरे आज राम्रो पर्फर्मेन्स गरेको चाहिँ एउटा लाइफ इन्सुरेन्स सेक्टरको बारेमा चाहिँ केही कुरा हेरौँ है त। सरी, अब लाइफ इन्सुरेन्स हेर्ने हो भने लाइफ इन्सुरेन्सले पनि एउटा राम्रो मुभ चाहिँ सुरु गर्यो। यो रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट दिएको छ हैन। अब यो रेन्जबाट बढेर माथि गइसकेपछि इन्सुरेन्सको लागि चाहिँ हामीले टार्गेट 1 मान्नुपर्ने रेन्ज भनेको चाहिँ यो 11,940 हो। अहिले 10,700मा ट्रेड भइरहेको छ। यो चाहिँ टार्गेट 1 हुनेछ अब। अनि टार्गेट 2 को लागि चाहिँ तपाईहरुले यो रेन्जलाई हेर्न सक्नुहुन्छ। यदि यसलाई पनि ब्रेकआउट गरेर माथि गएको अवस्थामा चाहिँ तपाईहरुले अलिकति माथिल्लो रेन्जसम्म पनि तपाईहरुले चाहिँ लाइफ इन्सुरेन्समा पनि टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सो लाइफ इन्सुरेन्स पनि ठिकै नै छ। अब अहिलेको अवस्थामा सेक्टर रोटेसन हुँदै बढिरहेको छ मार्केट भनिसकेपछि मैले बारम्बार भन्ने गर्दछु सबै सेक्टरबाट चाहिँ तपाईहरुले एक दुईवटा एक दुईवटा स्टक चाहिँ लिन सक्नुहुन्छ भनेर। सो यदि तपाईहरुले चाहिँ आगामी दिनहरूमा पनि अब त्यो काम चाहिँ गर्न सक्नुहुन्छ कि यो होइन कि लाइफ इन्सुरेन्स बढ्यो हैन, फाइनेन्स बढ्यो, माइक्रो फाइनेन्स बढ्यो भन्दैमा चाहिँ अब त्यो सेक्टरबाट हामीले स्टक नै नलिई बस्ने अथवा त्यो त बढिसक्यो धेरै बढ्यो अब लिनुहुन्न भन्ने तरिकाको छैन। त्यो भित्र गएर तपाईँले हेर्नुभयो भने त्यसमा नबढेको स्टकहरू अझै पनि धेरै पाउनुहुन्छ कि त्यस्तो स्टक चाहिँ तपाईँले खोज्नु पर्यो। त्यस्तो स्टक खोजिसकेपछि त्यस्तो स्टकमा चाहिँ सही टाइम छ बाई गर्नको लागि भने बाईको लागि हामी जान सकियो हैन। त्यस कारणले गर्दा चाहिँ तपाईँले प्रत्येक सेक्टरबाट चाहिँ अहिलेकै अवस्थामा पनि यदि बाई गर्नुहुन्छ भनेदेखि चाहिँ यसरी सेक्टर रोटेसन हुँदै बढेको मार्केटमा चाहिँ हामीले पक्कै पनि राम्रो प्रफिट चाहिँ गर्न सकिन्छ। तर जसरी फाइनेन्समा, माइक्रो फाइनेन्समा अहिले लो क्याप स्टकहरू जसरी माथि माथि चढिरहेका छन्, यदि मार्केट चाहिँ एक्सट्रिम बुलिस फेजमै गयो भने पनि ती स्टकमा चाहिँ तपाईँले अहिले जुन तरिकाले बढेको छ त्यस्तो तरिकाको बढाइ चाहिँ आगामी दिनहरूमा देख्न चाहिँ पाउनुहुन्न। साइडवेज भएर बस्न सक्ने सम्भावना चाहिँ प्रबल रहने गर्दछ। जस्तो कि मैले तपाईहरुलाई भन्ने गर्थेँ नि होटल एन्ड टुरिज्म सेक्टरको बारेमा। होटल एन्ड टुरिज्म सेक्टर चाहिँ एउटा राम्रै नै मुभ देखिएको हो हामीले हैन। कोरोना पछाडि लगभग लगभग त्यस पछाडि चाहिँ एउटा राम्रै नै मुभ हैन, सेक्टर नै अल टाइम हाईमा पुगेको थियो। अनि त्यस पछाडि अहिलेसम्म हेर्नुहुन्छ भने त्यो रेन्ज चाहिँ यसले तोड्न सकेको अवस्था छैन। यस्तै गरी नै साइडवेज बस्न सक्ने सम्भावना चाहिँ ती स्टकहरूमा चाहिँ हुन सक्छ। त्यस कारणले गर्दा त्यस्ता स्टकमा तपाईँले ट्रेड लिँदै गर्दा चाहिँ यो कुराको बारेमा पनि विचार चाहिँ पुर्याउनु होला है त। अब होटल एन्ड टुरिज्म सेक्टर अहिले भर्खरै मात्रै चाहिँ सुरु हुँदैछ हैन। त्यस कारणले गर्दा चाहिँ अन्य कतिपय सेक्टरले चाहिँ राम्रै नै मुभ निकालेका छन् र होटल एन्ड टुरिज्म सेक्टरमा पनि अहिलेको अवस्थामा हेर्ने हो भने ठिकठाक नै देखिएको छ। अब आगामी दिनमा चाहिँ अब यो रेन्ज चाहिँ कसरी रियाक्ट गर्छ यो रेन्जमा भन्ने कुरा चाहिँ हामीले हेर्न एकदमै जरुरी छ। यो सेक्टरमा पनि लगभग 6100 को रेन्जलाई चाहिँ तोडेर माथि गयो भने फेरि अर्को एउटा चाहिँ राम्रो र्याली चाहिँ हामीले होटल एन्ड टुरिज्म सेक्टरमा पनि देख्न पाउँछौँ। तर अहिले तत्कालको लागि हेर्ने हो भने यही 6100 को एरिया नै टार्गेटको रूपमा चाहिँ रहने गर्दछ। र त्यस पछाडि चाहिँ अब अदर्स सेक्टरको बारेमा हेर्ने हो भने अदर्समा धेरै स्टकहरू चाहिँ पर्दैनन् हैन। अदर्सको पनि हामीले हेर्ने हो भने अदर्समा पनि लगभग लगभग एउटा मुभ चाहिँ सुरु गर्न लागेको जस्तो चाहिँ हामीले देख्न सकिन्छ हैन। अब यहाँनिरबाट हेर्दै गर्दा हैन ट्रेन्ड लाइन पनि ब्रेकआउट भएको छ हैन, ट्रेन्ड लाइन ब्रेकआउट हुनु राम्रो हो हैन। अब यसको चाहिँ टार्गेट तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ अब यो रेन्जबाट बढिसकेपछि लगभग लगभग हामीले चाहिँ 1800 आसपाससम्म चाहिँ यसको टार्गेट देख्छौँ हैन, 1600बाट। अब यसमा पनि हाई क्याप छन्, हाई क्याप छोडेर हामीले लो क्यापमा ट्रेड गर्न पनि सकियो हैन। सेक्टरकै लो क्याप त्यस्तो साह्रै लो क्यापै भनेर त छैनन् हैन, तर सेक्टर मध्येबाट नै अलिकति लो क्याप चाहिँ हामीले चुज गर्दै गर्दा यो सेक्टर बढ्दै गर्दा त्यो सेक्टरको भन्दा त्यो स्टकको रिटर्न चाहिँ बढी हुन जान्छ कि। अनि यदि यो रेन्जलाई क्रस गरेर माथि गयो, 1800लाई क्रस गरेर माथि गयो भने 2400-2500सम्म चाहिँ इजिली पुग्न सक्छ अदर सेक्टर। र त्यो भनेको चाहिँ सेक्टरकै लगभग लगभग 40-45% रिटर्न हो। यदि तपाईँले त्यसमध्येबाट पनि लो क्याप स्टक लिनुभएको छ भने सेक्टर 40-50% बढ्दै गर्दा तपाईँको स्टक चाहिँ 100% पनि बढिदिन सक्छ कि। त्यस कारणले गर्दा चाहिँ त्यो कुरा चाहिँ विचार पुर्याउनु होला। र अदर सेक्टर पनि ट्रेडको लागि राम्रै नै देखिएको छ। यसमा चाहिँ हामीले एमएसिडी हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी भर्खरै मात्रै जिरो लाइनभन्दा चाहिँ माथि जान लागेको छ। एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथितिर जान सुरु गरेको छ। भन्नुको मतलब त्यति साह्रो बढिसकेको अवस्था छैन, भर्खरै मात्रै चाहिँ मुभ सुरु हुन लागेको छ। अब अदर सेक्टरबाट चाहिँ कुन कुन स्टक छन् त हैन? अदर सेक्टरबाट चाहिँ धेरै स्टक चाहिँ छैनन् हामीलाई हैन। अदर सेक्टरबाट तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यस्तो धेरै हामीले चाहिँ रोजी रोजी किन्न पाइने टाइपको चाहिँ छैन। एउटा हो एचआरएल हैन, एचआरएल आफैमा अलिकति हाई क्याप स्टक हो हैन, हाई क्याप स्टक हो। र यसमा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ लगभग यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भएको छ, ठिकै छ, त्यस्तो नराम्रो छैन एचआरएल पनि हैन। एमकेसिएल हेर्नुहुन्छ भने एमकेसिएल बुलिस फेजमा नै चलिरहेको छ हैन, बुलिस फेजमा नै छ, एमकेसिएल पनि ठिकै छ। अब एउटा राम्रै नै र्याली चाहिँ यसले समाइसकेको छ, अल टाइम हाई नजिकै यसले चाहिँ के अरे ट्रेड भइरहेको छ, अल टाइम हाई नजिकै पुगिसकेको अवस्था छ। अनि त्यस पछाडि अर्को एउटा कम्पनी भनेको चाहिँ एनआरआइसी हो। एनआरआइसी पनि ठिकै नै देखिएको छ। एनआरआइसी र एचआरएलको चाहिँ काम सेम हो हैन, एउटै काम गर्ने हुन् दुईटै कम्पनीले हैन। यदि एचआरएल बढ्छ भने एनआरआइसीको पनि हामीले चाहिँ मुभ सुरु भएको पक्कै पनि देख्नेछौँ। यसले पनि यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट दिएर माथितिर गइसकेको अवस्था छ। अब आगामी कारोबार दिनहरूमा यदि यी कम्पनीहरूमा करेक्सन हुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि के हुनसक्छ त, एउटा बाइङ अपर्च्युनिटी चाहिँ हुनसक्छ। अब एनआरएमको केसमा हेर्ने हो भने एनआरएमले चाहिँ राम्रै नै सुरुवात गरिसकेको अवस्था छ हैन, एनआरएम पनि ठिकठाक नै छ। अब अहिले चाहिँ यो मेजर रेजिस्टेन्सको एरियामा चाहिँ यसले स्ट्रगल गरिरहेको छ हैन। अब यो रेन्जलाई चाहिँ क्रस गरेर माथि गयो भने रिटेस्टमा तपाईँहरूले बाई गर्न पनि सक्नुहुन्छ हैन, यदि ट्रेड गर्ने सोचले हो। तर फन्डामेन्टल हेर्नुहुन्छ भने अलिकति विक नै देखिएको छ। अनि त्यस पछाडि एनटिसी भनेको चाहिँ एनटिसी मैले ट्रेडको लागि भन्दा पनि लङ टर्मको लागि तपाईँहरूले किन्नुहुन्छ भने किन्नको लागि सजेस्ट गर्छु हैन। एनटिसी लङ टर्मको लागि किन्ने स्टक हो, ट्रेडको लागि चाहिँ हामीले यो स्टकमा त्यति धेरै आँखा नलाउँदा पनि हुन्छ हैन। अनि त्यस पछाडि अर्को एउटा बाँकी भएको स्टक भनेको चाहिँ एनडब्लुसिएल हो। अब एनडब्लुसिएल पनि तपाईँहरूले हेर्नुहुन्छ भने एमकेसिएल र यो लगभग लगभग उस्तै उस्तै काम गर्ने हो, कृषि क्षेत्रको कम्पनी हो हैन। एमकेसिएल पनि कृषि क्षेत्रकै कम्पनी हो। अब कृषि भनिसके पछाडि नेपालमा तरकारी विदेशबाट चाहिँ आयात हुने गर्दछ हैन। अब त्यो चाहिँ एमकेसिएलले चाहिँ अब कसरी आफ्नो व्यवसाय चाहिँ कसरी विस्तार गर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। यो एनडब्लुसिएलले चाहिँ भण्डारण गर्ने काम गर्छ, त्यसले चाहिँ उत्पादन गर्ने, बिक्री गर्ने हैन, त्यो सबै काम चाहिँ एमकेसिएलले गर्ने गर्दछ। एनडब्लुसिएलको भन्दा चाहिँ त्यसको अझै राम्रो छ काम चाहिँ हैन, प्रफिट चाहिँ अझै धेरै चाहिँ एमकेसिएलको हुनसक्छ। तर यो कम्पनी पनि त्यस्तो नराम्रो चाहिँ होइन हैन। आगामी दिनहरूमा यी कम्पनीहरूले पनि गर्न सक्छन्, त्यो सम्भावना छ। अब यत्रो समयसम्म एउटै रेन्जमा रेन्ज बाउन्ड भएर थोरै बढेर अनि फेरि त्यस पछाडि चाहिँ साइडवेजतिर चाहिँ गएको छ। यदि यसले चाहिँ यो रेन्जलाई चाहिँ क्रस गरेर माथि जान सक्यो भने त्यस पछाडि यसमा पनि एउटा राम्रो मुभ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भोल्युम हेर्नुहुन्छ भने बिस्तारै बिस्तारै राइजिङ नै देखिएको छ हैन। एमएसिडी हेर्नुहुन्छ भने यो जिरो लाइनभन्दा माथि गएर एउटा सेल आएर चाहिँ अब बिस्तारै बाई सिग्नल चाहिँ आउने तयारीमा देखिएको छ। भनिसकेपछि यो स्टकलाई पनि तपाईँले चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अदर सेक्टरबाट त्यस्तो धेरै स्टकहरू चाहिँ हाम्रो लागि छैनन् भनिसकेपछि सीमित स्टक छन्, मजाले स्टक चाहिँ चुज गर्न सकिन्छ। अब यही स्टकको चाहिँ आरएसआई हेर्नुहुन्छ भने 62मा छ, हामीले नेप्सेको 75मा देखेका थियौँ भने अब यस्तो स्टक छ भने मार्केट घट्दै गर्छ, मार्केट घट्छ भनेर हामीले यस्तो स्टकलाई चाहिँ बिक्री गरिहाल्नु पर्ने जरुरत चाहिँ हुँदैन कि। त्यस कारणले गर्दा चाहिँ अब त्यो चाहिँ आफूसँग कुन स्टक छ भन्ने कुरामा चाहिँ बढी भर पर्ने कुरा हो। अब त्यस पछाडि चाहिँ हाइड्रो पावरको पर्फर्मेन्स पनि हामीले आज चाहिँ राम्रै नै देखेका थियौँ हैन। हाइड्रो पावरको मैले तपाईँहरूलाई बारम्बार भनिरहेको थिएँ, हाइड्रो पावरमा आज फाइनल्ली एमएसिडीमा चाहिँ बाई सिग्नल आएको छ, आरएसआई पनि 68मा पुगेको छ हैन। हाइड्रो पावरमा पनि जिरो लाइनभन्दा माथिको बाई सायद फर्स्ट टाइम नै हो भनिसकेपछि हाइड्रो पावरमा पनि एउटा राम्रो स्विङ चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा अब मार्केट त बढ्यो, 2200 आसपासमा पुग्यो। योभन्दा पहिला चाहिँ हाइड्रो पावरले नै मार्केटलाई लिड गर्ने गर्दथ्यो, तर अहिलेको अवस्थामा हाइड्रो पावरले चाहिँ ढिलो मात्र मुभ सुरु गर्दैछ। भनिसकेपछि मार्केट यो पटक चाहिँ 2300-2400सम्म पुग्न सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। अनि त्यसमा चाहिँ अर्को एउटा प्रमुख कारण भनेको चाहिँ ब्याङ्किङ सेक्टरले पनि मार्केटलाई चाहिँ हेल्प गर्नु, ब्याङ्किङ सेक्टरले पनि बिस्तारै मार्केटलाई चाहिँ लिड गर्दै लैजानु, त्यो भनेको पनि एउटा के हो त प्रमुख कारण हो हैन, जसले चाहिँ मार्केटलाई 2200 माथि चाहिँ धकेल्न सक्छ। तपाईहरुले हेर्नुहुन्छ भने योभन्दा पहिला ब्याङ्किङ सेक्टर चाहिँ खासै राम्रोसँग चल्ने गरेको थिएन, तर यसपटक हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर चाहिँ एकदमै राम्रोसँग बढेको छ हैन। आज पनि 2% को वृद्धि छ ब्याङ्किङ सेक्टरमा। त्यस कारणले गर्दा मार्केट चाहिँ यो पटक 2200 को रेन्जलाई चाहिँ हामीले तोडेर माथितिर जाने सम्भावना प्रबल देखिएको छ। सो अहिलेको अवस्थामा तपाईहरुको पोर्टफोलियो जे छ मिड टर्म लङ टर्मको होल्ड गर्नुहोस् हैन। सर्ट टर्ममा तपाईहरु खेल्न चाहनुहुन्छ, खेलिरहनु भएको छ भने खेल्नुहोस् हैन। सर्ट टर्ममा तपाईले सेक्टर रोटेसन हुँदै गर्दा आफू पनि रोटेसन हुन सक्नुपर्छ हैन। कहिलेकाहीँ के हुन्छ भने तपाईले किनिदिनुहुन्छ, किनेको भोलि पर्सिपल्ट घट्छ, घट्यो भन्दैमा बढी आत्तिने होइन। यदि स्टप लस हिट हुन्छ भने ठिक छ, स्टप लस तपाईले गर्न सक्नुहुन्छ, सकभर स्टप लस चाहिँ गर्न नपरोस् हैन। होइन भनेदेखि चाहिँ किनेको भोलिपल्ट नै बढेन भनेर चाहिँ आत्तिने पनि होइन, तपाईँले वेट गर्नुपर्छ। वेट गरिसकेपछि सबै सेक्टर चाहिँ अहिले रोटेसन भएर चलिरहेको छ। सेक्टर रोटेसन हुँदै गर्दा तपाईँको स्टकको पालो पनि आउँछ। त्यस कारणले गर्दा चाहिँ यो 2-4 दिन बढेन हैन, 2-4% घाटा लाग्यो भनेर आत्तिनुभन्दा 2-4 दिन तपाईँले होल्ड गर्नुभयो भने 2-4 दिनमै बढेर त्यसले चाहिँ तपाईँलाई 30-40% सम्मको चाहिँ रिटर्न दिन पनि सक्छ। त्यस कारणले गर्दा चाहिँ सबै सेक्टरबाट चाहिँ मिक्स गरेर स्टक चाहिँ पिक गर्नुहोस् हैन। सबै पैसा एउटै स्टकमा चाहिँ नहाल्नुहोस्, त्यो चाहिँ मैले बारम्बार भन्ने गरेको छु हैन। र अहिलेको अवस्थामा हेर्ने हो भने मार्केट एकदमै पोजिटिभ रहेको छ, ग्याप अप हुँदै मार्केट चाहिँ बढिरहेको अवस्था छ। अब यो मेजर रेजिस्टेन्सको एरियालाई चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्न एकदमै जरुरी छ। मार्केटको लागि आगामी साताको पहिलो कारोबार दिन र दोस्रो कारोबार दिन चाहिँ महत्त्वपूर्ण रहने गर्दछ, दोस्रो भन्दा पनि अझ पहिलो, किनकि मेजर रेजिस्टेन्सको एरियातिर नजिकै पुगिसकेपछि मार्केटले चाहिँ कसरी रियाक्ट गर्छ, के हुन्छ भन्ने चाहिँ त्यो सबैजनालाई चाहिँ के छ त एउटा कौतूहलता चाहिँ रहेको छ हैन। आशा गरौँ आगामी दिनमा चाहिँ मार्केटको यात्रा अझै बुलिस रहोस्, अझै जारी होस् बुलिस यात्रा हैन। ब्याङ्कको ब्याजदर लगायतका कुराहरू पनि घटुन्, मौद्रिक नीतिमा पनि सेयर बजारलाई चाहिँ केही न केही भए पनि सम्बोधन गरियोस्। यदि त्यस्तो भएको अवस्थामा चाहिँ हामीले 1800 चाहिँ अब आगामी दिनमा फर्केर हेर्नु नपर्ला। र जुन 2400-2500 को कुरा छ, यो 2400-2500 चाहिँ यदि मार्केट चाहिँ यही तरिकाले अगाडि बढ्यो भने 2400-2500 को यात्रा चाहिँ आगामी हप्ता नै पुरा हुनेवाला छ। र जाँदा जाँदै हजुरहरूले हाम्रो फेसबुक पेजलाई चाहिँ फलो गर्नुभएको छैन भने फेसबुक पेजलाई चाहिँ फलो गर्नुहोस् हैन। तपाईहरुले चाहिँ सोधेका स्टकहरूको बारेमा चाहिँ म फेसबुक पेजमा रिल्स गराएर चाहिँ अपलोड गर्नेछु। सबै साथीहरूको चाहिँ स्टकहरूको बारेमा चाहिँ त्यहाँनिर चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा फेसबुक पेजलाई पनि तपाईहरुले चाहिँ फलो गरिदिनु होला हैन। युट्युब च्यानललाई माया गरिदिनु भएको छ, फेसबुक पेजलाई पनि त्यसै गरी नै माया गरिदिनु होला। र त्यसै गरी तपाईहरुका केही समस्या छन् भने फेसबुक पेजमा तपाईले राख्न सक्नुहुन्छ। म धेरैजना साथीहरूको चाहिँ कमेन्टको अथवा प्रश्नहरूको चाहिँ म्यासेजमा पनि रिप्लाई दिने गरेको छु हैन। सबैजनाको दिन नपाएको होला, तर धेरैजनाको चाहिँ मैले दिएको छु। यदि कसैको छुटेको छ भने फेरि म्यासेज गर्नुहोला, म रिप्लाई चाहिँ गर्नेछु सबैजनालाई सकेसम्म। त्यस कारणले गर्दा फेसबुक पेजतर्फ पनि तपाईहरु चाहिँ जोडिनु होला। र त्यो फेसबुक पेजको लिङ्क चाहिँ मैले यही भिडियोको चाहिँ डिस्क्रिप्सन बक्समा अथवा पहिलो कमेन्टमा चाहिँ राखिदिएको हुनेछु। सो त्यहाँ गएर चाहिँ तपाईहरुले पेजलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। हस्, नमस्ते।